म गणेश थान जानु पर्यो त्यहाँबाट।
बुझिनँ मैले बुझिनँ।
ए एउटा सामान लिन जान लाग्यो क्या म।
अँ
अनि त्यो दाइले के अरे सोध्यो भने कहाँबाट आएको भाइ भने लोलाङबाट भन्नु ल।
को दाइले सोध्यो भने?
यता ए
को दाइले सोध्यो भने चाहिँ के?
त्यही क्या अहिले त्यो मान्छे त्यही शान्ति टोलमा हो कि।
ए
कस्तो जाडो हो।
ब्ल्याङ्केट बोकेर आउनु, अहिले आउँदाखेरि ब्ल्याङ्केट बोकेर आउनु।
हो भने मर्ला त भइसक्यो चिसो।
मोटो मान्छेहरूलाई धेरै जाडो हुन्छ अरे के?
अँ भने केटी मान्छे छ्या
होइन होइन, मोटो मान्छेलाई धेरै जाडो हुन्छ अरे के?
म त्यस्तो मोटो छ।
मोटै हुनुहुन्छ त।
अब
मोटो होइन, मोटी हुनुहुन्छ।
60 केजी नि मोटो हुन्छ।
60 केजी मोटै त हो नि, 60 केजी मोटी त हो नि।
अनि हाइट अलिक कम छ नि त।
त्यसै के डल्लो भन्नु?
अँ डल्लो डल्लो।
अब काम नपो थाल्नुभयो त, अब काम नपो थाल्नुभयो त।
होइन के त्यो ज्याकेट बिचमा हालेको होइन, मरै नसुक्या भित्र हाइनेक लाउँदा पनि के विधि जाडो त, दिनभरि चाहिँ गर्मी हो नि।
अनि दिउँसो त घाम लागेपछि त गर्मी भइहाल्छ नि।
आइया आइया
हामी एकैछिनमा फर्किहाल्ने हो।
अँ फर्किहाल्ने ल त। छु कति जाडो हो।
कति जाडो भन्दो रहेछ
त्यो साथीलाई कल गर्नु पऱ्यो यार, त्यसले ज्याकेट ल्याइदियो कि ल्याइदिन। ओ डार्लिङ, मैले भने ज्याकेट लिएर आइदियो। ल म आउँछु है त। साला आज ज्याकेट धोएको यार, सुक्दै नसुकेर पातलो लाएर होइन मर्ला जस्तो भइसक्यो म त। ल ल ल
यो।
अब तपाईँ र म गणेश थान जानु पऱ्यो, त्यहाँबाट अनि त्यहीँ जाने ल नेवारको सामान। मेरो बेबी त्यहीँ म मार्छ होइन।
पहिला गणेशस्थान अनि
बेबी फर्किँदै हो, म भेटेर फर्किँदै हो। ल बसिरहनु, हुक्का तान्दै त्यो सकिन्छ फेरि। बाबा जाडो
ए तपाईँ जाडो जाडो नभन्नु त, म बरु ज्याकेट खोलेर दिन्छु एउटा। तपाईँले जाडो भनेर मलाई जाडो हुन थालिसक्यो।
मलाई जाडो भइसक्यो न त,
एउटा ज्याकेट दिउँ?
पर्दैन।
हो भने कति
बाटै हो क्या यस्तो पातलो ज्याकेट लाएर हिँडेको। हिजो उहाँ बनेपा पुगेर आउने बेला यति हामी कति बजे 8:30 बजे आइपुगेको थियो होइन, जाडै भएको थिएन क्या।
हो मलाई। हजुर, तपाईँले जाडो भनेर मलाई जाडो हुन थालिसक्यो।
यत्रो ज्याकेट लगाएको थियो तिमीले त।
त्यही भएर त एउटा दिन्छु भनेको क्या, धेरै नभन्नु त। ए ए अन्धै ज्याकेट होइन, ब्ल्याङ्क बेड रेस्ट पाएको।
पर्दैन।
यो खोलाको छेउछेउ हिँडेर जाडो भयो होला, नत्र छैन त्यस्तो जाडो।
त्यहाँमाथि यस्तो भित्र फरवाला भइदियो भने त टेन्सन हुन्थेन।
अब
केटी मान्छेलाई हिरोनी बन्नुपर्छ नि त।
अर्को पालिदेखि जाडो महिनामा ज्याकेटै नधुनु, ज्याकेटै नधुनु भने के?
अँ के किन्ने? ए
अनि त्यो भएपछि जाडो हुँदैन नि त।
आई बेबीले भने जस्तै त्यो जाडो भनेर मलाई जाडो भइसक्यो, गाली गरिरहेको थियो। एउटा मात्र ज्याकेट छ त्यो।
यता गणेशस्थान जाने हो पहिला।
अँ गणेशथानबाट त्यहाँबाट त्यो ज्याकेट लिएर आइदियो अरे,
ए ज्याकेट लिन चाहिँ गणेशस्थान जाने।
ज्याकेट लिनु पर्यो। मलाई रेड ज्याकेट लाख मनपर्छ क्या।
Red jacket राति नै कालो रातो कसले हेर्छ त?
अर्काले हेर्ने नि होइन, आफूलाई मन परेको चिज चाहियो भने चाहिँ चाहियो चाहियो त्यस्तो हुँदाखेरि त्यो जहाँबाट हुन्छ होइन, जसरी हुन्छ आफूलाई मन पऱ्यो भने चाहिँ सक्यो।
चाहियो। हजुर, अर्काको बुढा मन पऱ्यो भने चाहिँदैन?
चाहिँदैन अर्काको बुढा त, आफ्नै बेबी छ त।
ए होइन, मन पऱ्यो भने चाहिँ के गर्नुहुन्छ भने सोधेँ।
अर्का बुढा मन पऱ्यो भने पाइन्छ त, त्यो त हो कि।
अनि भर्खर भने त मन पऱ्यो भने
तर अनि त्यही नै अनुसार हुन्छ नि त अर्काको बुढा।
होइन, अर्काको बुढालाई छोडेको रहेछ कसैले भन्ने चाहिँ, कसैले छोडेको रहेछ भने चाहिँ होइन, अरूले
मैले ए अर्का बुढा त जिन्दगी हेर्दैन म त लाइफमा।
हेर्दै
बरु बुढी कन्डे भएर बाख्ने हो, बिहे नै नगरी।
बिगाउनु भएको छैन?
अँ 6 वर्ष भयो लप्परेको, 6 वर्ष।
ए कति वर्ष हुनुभयो र? कति वर्ष? 6 वर्ष हुनु होला त, 33-34 वर्ष त हुनु होला।
म 31 वर्ष भएँ,
33 बास, मेरो गेस कस्तो मिलेछ त।
31 31 है। ठ्याक्कै भन्दै थियो तिमीले मेरो अनुहारै देखाइन त।
त्यही हो नि, बोलीले थाहा भयो मैले।
मेरो भोइस त्यस्तै छ हो।
हो,
ठिक छ, thank you so much.
thank you so much. ल अब मिलाइदिएपछि त यसो
किन भन न, ठ्याक्कै चिनिहालेँ तिमीले, ठ्याक्कै थाहा भयो त।
जोखना हेरेको बाबत पैसा दिनु छैन, thank you so much भन्छ।
अहिले फोटो भाडा दिइहाल्छु, टेन्सन नगर।
ज्योतिषीलाई हात हेराएर thank you so much भन्नुहुन्छ कि पैसा दिनुहुन्छ? तपाईँको खोलाको बाटो पनि त जाम हुँदो रहेछ।
के
अघि त खोलाको बाटो जामै हुन्न भन्दै हुनुहुन्थ्यो। उही त्यो त गयो यार, म पनि जाम क्या हो। त्यो पनि गयो पास, त्यो पनि म नि पास हुनुपर्छ कि जस्तो फिल हुँदैछ मलाई। रेडी 1 2 3 4, अर्को पनि पास हुन आयो। माफ गरिदिनु होला।
बिस्तारो बिस्तारो
यो जाम भनेको जसको शक्ति उसको भक्ति हो क्या। जो गयो गयो, गएन भने अड्क्यो। ल हेर्नुहोस् उनीहरू अझै
बाइक चाहिँ खत्रै चलाउनु रहेछ कान्छा तिमीले, खत्रै चलाउनु रहेछ बाइक चाहिँ।
हजुर चलाउनु पर्यो नि, के गर्नु त।
हामी यहाँबाट स्वाट्ट जाऊँ ल।
हस् यहाँबाट लु हेर्नुहोस्, तपाईँले भनेको बाटो कति जाम छ झन्।
ए यहाँ पनि त्यस्तै छ भने बाटो।
मुन्ट्यो कहाँको सेकुवाको बास्ना आयो फेरि यो बास्ना होइन त धुवा पो आएछ।
सेकुवा पोले होला नि त।
तिम्रो माया भयो ह्यात्तेरिका कति जाम पर्या हो के। अलि थोरै अलिअलि हानिदिनु न। ए
तिमी धेरै कमेडी नबन न हो।
यसको त लाइसेन्स पनि छैन होला हौ। त्यो गयो भने म पनि जान्छु, गएन भने म जान्न, गाली खान्न। मोबाइल चलाएर बसिरहेछ।
कस्तो होला त, यसले गर्दाखेरि ल्याङ हाने
ए झगडा नगरौँ न दाइ, तपाईँ ब्यागै आउनु न अब, तपाईँ घुमाउनु न अब।
कस्तो होला त।
त्यही भएर बाटै छैन, त्यो अड्केर बसेर हुन्छ त।
भने
अनि कस्तो दाइ, त्यही भने कस्तो।
अब फर्केर जाऊँ उताबाट बरु, ढिला भइसक्यो यार। कस्तो न्यु बजिरह। अँ भने
ल म आउन लागेन, म आउन लागेन, म फर्किन्छु। म त यहाँ साइड छोडिदिएको हो।
हामी पनि फर्काएर यताबाट जाउँ बरु, यत्रो जाम
त्यही भने
कुरामा ल्याङ।
माथिबाट जाउँ है।
अँ यहाँबाट जाउँ, एउटा कुरामा ल्याङ हानेर बस्छ।
तर वास्तवमा के भएको म भनिदिउँ, त्यो बाइकवाला छिर्न चाहिँ छिर्थ्यो, त्यो ट्याक्सीवाला मोबाइल चलाएर बसेको थियो के, त्यसले बिस्तारै स्लो गर्दै आयो अनि अड्केको हो कि।
अँ अँ ए कुनाबाट छिरे नि हुन्छ ल, अलि अगाडि हिँड
हुन त हतार त अब सबैलाई हतार नै भएको थियो, त्यो छिर्या भए त म पनि छिर्थेँ।
हो यहाँबाट।
यो पनि पुरै जाम छ, यो बाटो पनि, यो बाटो पनि पुरै जाम छ, मैले थाहा भइसक्यो। यो जसरी आइरहेछ नि, यो आइरहेको पाराले पुरै जाम छ। यताबाट च्याप्नु नि, सबै यतै च्यापिरहेछ त यार। यहाँ पनि जाम, मलाई थाहा थियो।
यहाँ पनि फेरि
यहाँ त यस्तो बिजोग जाम हुन्छ नि।
हामी यता जाने है।
कहाँनिर कहाँनिर हो?
हिँड न हिँड, म भन्छु।
सिधै हो?
अँ सिधै हिँड।
ए नि ल यो मान्छेले मलाई घुमाएको आज, अनकै घुमायो। मिटरमा भाडा त दह्रो उठ्छ होला हौ आज,
खत्रै उठ्ने भयो अब, के गर्ने होला है।
खत्रै उठ्छ आज। यो घुमाएको पारा हेर्दा त अनि कम्ता घुमाउनु हो त। तपाईँको ज्याकेट ल्याउने मान्छेलाई रेडी भएर बस भन्नु त बाटोमा, ज्याकेट ल्याउनेलाई रेडी भएर बस।
रेडी होइन त, लिनु पर्छ, साइज हेर्न परेन।
ए अझ साइज पनि
एकछिन वेट गर न हौ, 2 मिनट
थेत्तेरिका।
वेट गर न, वेट गर।
त्यो ज्याकेट नयाँ ज्याकेट किन्न पो जानु लाग्नु भयो हो?
अस्ति मन परेको थियो अनि लिएर आएँ भनेको थियो।
ए ए नि लै लै, लास्टमा यहीँ निस्किनु थियो भने त माथिबाटै गयो भए त भइहाल्थ्यो त। 2 मिनट भनेर 5 मिनट कुराउनु भयो त।
होइन त्यो साइजै उता राखिदिएर रहेछ क्या त्यो दिदी नआइकन बुढाबुढी।
कति सजिलो छ है, पठाउलाई लिएर हिँड्यो, सपिङ गऱ्यो है। कति सजिलो छ के, पठाउलाई लिएर हिँड्यो, सपिङ गऱ्यो, तरकारी किन्यो, मासु किन्यो, दुध किन्यो।
नसोच होइन, मेरो बेबी थियो त्यहाँ, उसलाई फेरि माया लाग्यो।
पठाउवालाको जिन्दगी त केही छैन हौ, साँच्ची भनेको। अब के किन्नु छ भने भन्नु है, रोकिदिइहाल्छु।
छैन केही छैन, अब सिधै निवरी गएको छैन, मार्छ बेबीले कुरा कुरै अनि मार्दैन।
ए मैले मिल्ने भए मैले मार्थेँ होला, मैले मिल्ने भए मैले मारिदिन्थेँ होला।
उही मान्छे वेट गर्नु कस्तो झ्याउ हुन्छ भन त बिचरा, त्यहाँमाथि धेरै हुक्का नि हात तान्दैन क्या।
मलाई झन् कुर्नु जस्तो झ्याउ केही लाग्दैन, यत्रो कुरा कुरै गर्छ नि। कुर्नु जस्तो झ्याउ केही लाग्दैन, कस्तो खुर्सानी खराएको हो।
मान्छे कुर्न जस्तो झ्याउ जिन्दगीमा नि केही होइन।
ए आइज, अझै यता आइज। मैले तपाईँ जस्तो मान्छे धेरै बोकेको छु।
होइन क्या, बोल्ने हानी कोही त बोल्दैन नि त,
ए नि लै लै है, तपाईँले पनि फर्स्ट टाइम म जस्तो बोल्ने मान्छे भेट्यो होला है।
नबोल्ने हुन्छ नि त नि, हामी जस्तो प्यार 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 बोल्ने हुन्छ र।
भइहाल्छ नि, तपाईँभन्दा बढी हुन्छ, साँच्ची हो।
मलाई नबोल्ने घुसघुसे त मनै पर्दैन।
तपाईँले आफूले आफूलाई धेरै बोल्नु ठान्नुहुन्छ कि क्या हो?
होइन क्या, म त नबोल्ने भए पनि अब कोही त बोल्दै नबोल्ने, कोही पठाउवाला नि बोल्दैन नि।
अँ
अस्ति एउटा म अर्को चेन्ज गरेर गएको हेर, आम्मामा
किन नबोल्यो भनेर चेन्ज गरे?
होइन नि, बाइक पनि त्यस्तै है, बिस्तारै लिएर हिँड्छ, झ्याउ लागेर मलाई त।
अँ लडाउँछ भनेर होला नि त। होइन, मान्छे सबै एउटै टाइपको कहाँ हुन्छ त, कोही कस्तो हुन्छ, कोही कस्तो हुन्छ। जानुहोस् जानुहोस्, कोही कस्तो हुन्छ, कोही कस्तो हुन्छ, फरक फरक भइहाल्छ नि।
हजुर सबै एउटै हुँदैन नि त।
भयबटैमा मेरो पछ्यौरी हुक्का चाहिँ खतरा खानुहुन्छ क्या तपाईँ चाहिँ? हुक्का चाहिँ खतरा खानुहुन्छ क्या तपाईँ चाहिँ?
ए त्यही छोड्दा
कति लिन्छ एउटा हुक्काको?
हेरी हेरी हुन्छ क्लाउड 1800
1800। हुक्काले मात्छ?
लाग्दैन। थाहा छैन अहिलेसम्म तिमीले हुक्कै खाएको छैन,
लाग्दैन? अह छैन।
कति सोझो त तिमी।
अँ भने लास्टै सोझो भइयो, अलिअलि बाङ्गो हुनु पर्यो।
अहिलेसम्म हुक्का नखाने भन्नुहोस्, अहिलेसम्म हुक्का नखाने।
हजुर साँच्ची हो, गफ हाने होइन, मैले चुरोट खाँदिनँ, रक्सी खाँदिनँ। भेट्नु भएको थियो तपाईँले यस्तो मान्छे?
अह मेरो बेबीले पनि खासै खाँदैन,
देख्नुभयो? ए तपाईँको बेबीले पनि खासै खाँदैन?
तान्नै आउँदैन, मेरै सङ्गतले हो।
भनेपछि तपाईँले सिकाउनु भयो होला, तपाईँ खासै ठिक भएको मान्छे त होइन रहेछ।
अँ आउँदैन, खाँदैन क्या, मैले सिकाएको
अनि कहाँ सिकाएको त नि?
आफू कहानी पर्यो फेरि जान रक्सी चुरोट केही खाँदैन फेरि। तामाङ भयो लामा भयो भने फेरि कस्तो खाने, म चाहिँ खाइदिन्छ फेरि, कहाँ पनि बोकेर हिँड्छ फेरि के।
झन् नखाने झन् नखा भन्नु त कहाँ हो, कहाँ उल्टो खान सिकाउने रहेछ।
चिल हुनुपर्छ हौ जिन्दगीमा, मरेला नि के छ र, होइन र?
सही हो, सही हो, हो
गलत काम को लाग्न हुन्न त। मलाई चाहिँ त्यस्तो लाग्छ क्या भाइ, आज मरे भोलि त्यही दिन हो हेर, रमाउने कमाउने हो, गलत काम गर्ने होइन।
कडै हो, सही हो, सही हो, सही हो। ल तपाईँको ठाउँ पनि आइपुग्यो।
ऐ टङ्गलङ्गै कति उठ्यो हेर त,
अब कति उठाएको थियो होइन, हेरेर दिन्न।
हेर न
अब गएको र आएको 210 भइहाल्यो। अब कुराउनु भएको छ, कति दिँदो रहेछ हेर्नु पऱ्यो।
कति थियो, 300 दिन
दिनु नि कति दिनु हुँदो रहेछ? 350 दिन्न,
50।
500 काटिलिउँ क्या हो।
Thank you so much.
ल हस्, धन्यवाद। खत्रै घुम्यो। ल यो राइड कम्प्लिट भयो है त। यो राइड चाहिँ यस्तो थियो है। कति टाइम लाग्यो थाहा छ यो राइड कम्प्लिट हुन मलाई? मैले यो राइड भनेको 5:37 मा गरेको थिएँ। अहिले अब 6:23 भयो। कति मिनट भयो अब आफै विचार गर्नुहोस् ल है त। ल ठिक छ, अब फेरि अर्को राइड लिउँ न त होइन।